हेलो, रातिको 8 बज्न लाग्यो, गाडी कुर्दैछु। कलङ्कीको ढुङ्गे अड्डामा रहेको प्रतीक्षालयमा छु। त्यहाँ अहिले शौचालय बनेको रहेछ, अति नै खुसी लाग्यो। हाम्रो गाडी आयो, हामी गाडी चढ्यौँ। सानो अति नै एक्साइटेड छे Kapilvastu हाम्रो घर जानको लागि।
How are you feeling? कस्तो मामालाई यता बना जाँदैन, हुन्न, बाहिर हुँदैन, पकेटमा भन्ने छ, भन्ने छ। कान कस्तो रातो भएको सानो हजुरको? गर्मी भएर कि जाडो भएर? यता छ मतिर। हजुरलाई यो मनपर्ने हो? कति? म्याउ म्याउ। ल मम्मी आउनुभयो उताबाट।
जुत्ता खोलेर काम छैन कि। ओहो, त्यसो भए आशीर्वाद चिरञ्जीवी भए, भाग्यमानी भयो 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 भयो।
लु मम्मी डोगु भाउ डोगु डोगु डोगु। टुन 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 टुन। हुन त बेलुकीको 5:30 भएको छ, तर दिन र रात यत्तिकै हो, यत्तिकै हुस्सु छ, हुस्सु। यो मेवाको हेर्नुहोस् त लीला, बुवाले कति मेहनत गरेर सानो सानो फुलहरू लगाउनु भएको छ है। यो हाम्रो पुरानो रुखहरू हो है। यहाँ बस्ने ठाउँ चट्ट लाएर, यहाँ मम्मीले दिया बाल्ने ठाउँ, यहाँ मेवाको यहाँ पनि लीला छ लीला। यो हाम्रो घर, माथि पनि हामी चिया खाएर बस्न सक्छौँ है। हाम्रो तराईको घर कपिलवस्तु। यहाँ फुलहरू हेर्नु न कस्तो राम्रो छ, कति राम्रो। आगो ताप्ने भइरहेको छ, चिम्नी पनि बुवाले राख्नु भएको छ। खाना त हामी माथि बनाउँछौँ, आगो तापेर टक्क यहाँ मासु सासु भुट्न सरकारले मासु भुट्दै हुनुहुन्छ। त्यो रमाइलो छ कि। मजाले हिउँदे सिमी फुलेछ, फलेछ, मजाले देख्न सकिन्छ। पूर्व पश्चिम राजमार्ग यस्तो छ। अब मेवा त मैले देखाइसकेँ, करामत होइन मेवाको। त्यसपछि यस्तो रमाइलो छ। हिउँदे सिमी फलेछ, हिउँदे सिमी। बुवाले यता के गर्दै हुनुहुन्छ? मेवा फलेछ। त्यसरी किरा लाग्छ र बुवा?
खाएछ हेर न, यस्तो हुँदैन कि मलाई थाहै थिएन। हेर त
ओहो, कति लपक्कै लाग्छ किरा।
सबै खाएछ पो।
किरीले त खाएछ यी किरी त।
यो जति खाए पनि हामीलाई ब्रोकाउली थियो।
यो बुढो काउली हो। मर्ला त बुवा, मर्ला त।
खै अहिले त मर्ला जस्तो लाग्यो।
आलु
अहिले किरा पस्यो भने पस्यो, नभए औषध दिएर आउनु।
आलुको रस फुलेको छ।
खै मर्दैन।
के मर्थ्यो होला? झन् नुहाउन पाइयो भने खुसी भयो होला। नमस्कार, सन्चै हुनुहुन्छ? ल आउनु, आगो तापौँ। किम्बुको बुटो ढालेर किम्बु जो रहेन रहेछ सानो। जुका आएर अघि नै। बुवा भिडियोमा हेर्नु त, सम्झना हुन्छ कि पछिलाई। यता हेर्नु, परि हेर ल।
टुप्पीलाई चाची नदिने।
के
सुकीलाई जाडो हुनु पऱ्यो।
बाख्रालाई चाचीलाई
सिर्जना ऊ त्यो सीताको घडेरी हो कि त्यो ऊ त्यो तोरी छरेको।
ए यो हो।
यता पूर्वतिरको तोरी छरेको छ नि।
ए यता कुन बाटो गइन्छ?
यो बसन्तपुर आमा त उता जानु होला,
बसन्तपुर। यो यता चौरा। कतिको बिक्री भयो? कतिको बिक्री गर्नुभयो?
कहाँ अहिले कहाँ नानी, अहिले भर्खर लगाएको।
भर्खर आउनुभएको? जाडो है। हामी त काम नभएर हिँडेका हौँ। तोरीबारी कस्तो राम्रो देखियो। काम नपाएर लुल्लेछौँ। यहाँ घामको मुख देखियो, घामको मुख देखियो। हजुरहरूलाई पनि म देखाउँछु घामको मुख। ल यसरी देखियो घामको मुख। भगवान् यति भए पनि दर्शन दिनुभयो। धेरै दिनमा घामको मुख यसरी देखियो, हेर्नुहोस् त।
त्यो पहिला भोक लाग्यो होला, के खान्छ? सातु र चिया खान्छ कि दुध? दुध तताइदियो र एक गिलास दुध र ऊ सातु राखिदियो, त्यही खान्छ। एक गेलङ तेल पनि लाँदै।
उही आउने लिएर पढाएको र यहाँ र उहाँ फक्ने के बोक्नु।
यहाँ त खिच्छु क्या मैले त यस्तो।
के खिच्ने हो फोटो?
पछि युट्युबमा हेर्न रमाइलो हुन्छ। युट्युबमा
यो त के नाम यो?
दिन पर्ने दिनुभएको छ त के अरे।
त्यसको त लाग्दैन है फोन हालेको नि।
विमल खनालको?
होइन, नानीको।
कसको नानी पढ्न बसिहाल्यो त्यो गरेर। अघि नै कुरा भएको थियो, पढ्न बसी चाहिँ भोलिबाट जाँच छ क्या बुवा त्यसको?
कहाँ पढ्नु? क्याम्पसमा।
होइन घरैमा बसी चाहिँ
फोन बन्द गरिछ।
गरिहोली, विपत्ता पढ्ने भएर होला।
पढ्ने भएर। यता हेर त, बाहिरको कुहिरो त हेर, हुस्सु र कुहिरो रे।
ल ल ल
ल मैले छोड्न जान्छु बाटो।
जुत्ती जुत्ती
यहाँ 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 यति यति जल्नु।
जुत्ती।
लक्ष्मी।
हजुर यति बेर 2-3 दिन राम्रोसँग बस्न ल। भिडियो खिच्ने एउटा बिरामी मान्छेलाई केही हुन्न, तपाईँ बहिनी पनि।
यहीँ पऱ्यो, म त यस्तो बिरामी मान्छे साँच्चै।
ल अब के गर्ने फेरि? आउँछ। बेलनदी पुगिसक्यो, घर छोडेर हिँड्नु परिहाल्यो। पर नि त एकजना पछाडि हुनुहुन्छ, धेरै नै उहाँ स्याड भएको अवस्था छ। चाहिँ फेरि कुटुरोको बाबा हुनुहुन्छ। हेर नि साना, हेर्थ्यौ नहेर बाहिर ऊ त्यो हेर्दै हिँड। कहाँ हो त झन्डा? ए यहाँ रहेछ। ए ल ए बुढो कफी आयो आउनु। ल यता हेर बाबा छोरीले, बाबा छोरीले हेर के मेमोरी राख्ने हो, काम लाग्छ।
हेर हेर गाइस हेर।
अमलटारी होमस्टेमा छौँ। मेरो साना यहाँ छ। ड्याडी त उठेर अफिस गइसक्नु भयो। साना
या।
इन्जोइङ टी कतिको
धेरै।
पादेर। ए भगवान्, अझ मुख हेर त।
भन्नै पर्छ।
I love you भन अनि मात्रै। I love you. Blackmail गर्नु। Sana, say something. Hi. Only that. Baba. Yeah, I'm keeping this in the YouTube. I don't have anything to say. Spoon ल्याइदिनु न। साना, तातो तातो how how.
सिजन सिजनको कुरा हजुर। यतिखेर तराईमा तोरी फुलेर पहेँलपुर भइरहेको छ, रमाइलो छ वातावरण।
सना, झ्याप्प ब्रेक लाग्यो भने तिमी चाकासहित उल्टो उत्तानो फर्केर लड्छौ। यता बस। साना नारायणी नदी हेर, झ्याल खोलिदिउ त बाबा उसलाई।
बोटिङ पनि गर्छ कि?
हेर त।
बोटिङ गरौँ न।
गरौँ न, गरौँ न, गरौँ न।
हामी चाहिँ छोटो मिठो कामको लागि यता चितवनमा एकैछिन रोक्यौँ, भरतपुरमा, र अब यहाँबाट लाग्ने।
सानुले त्रिशुलीमा खाँदैछ रेसुङ। अब जराली।
सानुको स्कुल छुट्टी हुँदा हामी छोटो मिठो भेटघाटका लागि घर गएका थियौँ। हामी फर्कियौँ र यहाँ सुकीको बाबाले सुकीको लागि बिस्किट किन्दै हुनुहुन्छ। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। जाडो छ, आफ्नो ख्याल गर्नुहोला। नमस्कार।